राजा वीरेन्द्रले नेपालको शान्ति क्षेत्र प्रस्तावलाई आज जसरी नेपाल विभिन्न यो वैदेशिक चलखेल पराकाष्ठा नागेको छ, हामी सबैले यसलाई बचाउनुपर्छ। त्यो सवासे जात जातिलाई आज सम्झिनुपर्छ। छ सबै यो सवासे जात जातिका मानिसहरूको सहभागिता भएको छ। अब हामीहरू यो योगी नरेन्द्रनाथ आध्यात्मिक परिषदले 22 वर्षदेखि 58 सालदेखि वर्षेनी निरन्तर रूपमा वर्षको दुईटा कार्यक्रम यहाँ गर्ने गरेको छ। एउटा जेठ 19 गते, एउटा यो जन्मजयन्तीको यो गर्ने गरेका छ। 46 सालपछि पनि हामीले राजा श्रीपाद वीरेन्द्र ऐश्वर्य दिपेन्द्रको वार्षिक शुभ जन्मोत्सव कार्यक्रमहरू पनि गर्ने गरेको थियौँ। त्यो जोडिँदै आयो, यसमा जोडिँदै आएर अहिले जन्मजयन्ती मनाउनु पर्यो। शुभ जन्मोत्सवबाट अहिले जन्मजयन्ती मनाउनु पर्यो। यहाँ उपस्थित सबैलाई योगी नरेन्द्रनाथ आध्यात्मिक परिषद, म आफू चाहिँ नि आबद्ध भएका संस्था नेपाल विश्व हिन्दू महासङ्घ, म आबद्ध भएको हनुमान आराधना मण्डल नेपाल, छाडा बाछा बाछी संरक्षण सेवाश्रम लगायतका संस्थाबाट यहाँहरूलाई म स्वागत अभिवादन गर्दछु। राजा वीरेन्द्रले यो कृषि विकासको लागि खेतबारीमा गएर राजाले प्रमाणपत्रहरू वितरण गरेर कृषकलाई प्रोत्साहन गरेर राष्ट्रको सबैभन्दा मेरुदण्ड भन्ने कृषक हो। कृषकलाई घर घरमा गएर आफ्ना खेतबारीमा गएर प्रमाणपत्र विगतका दिनमा दिएको पनि यहाँहरूले हेर्नुभएको छ। राजा वीरेन्द्रले नेपालको शान्ति क्षेत्र प्रस्तावलाई आज जसरी नेपाल विभिन्न यो वैदेशिक चलखेल पराकाष्ठा नागेको छ, विदेशीहरूले नेपाल चलाउन थालेका छन्, अत्यन्त खतरनाक स्थितिमा आज नेपाल पुगेको छ, हामी सबैले महसुस गरेका छौँ। त्यो परिस्थितिमा आज त्यो राजा वीरेन्द्रको शान्ति क्षेत्र कति सान्दर्भिक रहेछ भन्ने आज वर्तमानले प्रमाणित गरेको छ। यहाँहरू सबै बौद्धिक हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ, यहाँहरूले सबैले बुझ्नुभएको छ राजा वीरेन्द्रको शान्ति क्षेत्र कति सान्दर्भिक थियो भन्ने कुरा। आजको वर्तमान राजनीतिक अवस्थाले, राजनीतिक यो अहिलेको चलखेलले यो प्रमाणित भएको छ। आज राजनीतिक दलहरूले पनि देश चलाउन सकेका छैनन्। आज जनताले कुनै पनि राजनीतिक दललाई मै हुँ भन्ने राजनीतिक दल, पञ्चायती व्यवस्था फ्याल्ने राजनीतिक दल समेतहरू आज असफल भएका छन्। देशबाट पूर्ण रूपमा राजनीतिक दलहरू असफल भएको हामीले अनुभव गरेका छौँ। हामी समाजसेवीहरूले पूर्ण रूपमा नेपालका राजनीतिक दलहरू असफल भएको छ। कुनै पनि दलले आज यो बहुमत ल्याउन सकेका छैनन्। अब कस्तो संविधान हो, कस्ता राजनीतिक दल हो, यो देश कहाँ लाँदैछन्, के गर्दैछन्, एकातिर पाटो हो भने अर्कोतिर यो शान्ति क्षेत्र, राजाको शान्ति क्षेत्र, देशभक्तिपूर्ण कार्य कति सान्दर्भिक थियो विगतका दिनमा। राजा महेन्द्रको योगदान, बहादुर शाहको योगदान, पृथ्वीनारायण शाहको योगदान, विभिन्न हाम्रा सवासे जात जातिका पूर्वजको योगदान कति सान्दर्भिक थियो। सवासे जात जातिका पूर्वजले बुझाएको देश हो यो। हामी सबैले यसलाई बचाउनुपर्छ। त्यो सवासे जात जातिलाई आज सम्झिनुपर्छ, राजा वीरेन्द्रलाई सम्झिनुपर्छ, राष्ट्र निर्माता पृथ्वीनारायण शाहलाई सम्झिनुपर्छ, यो महेन्द्रलाई सम्झिनुपर्छ र हाम्रा पूर्वजलाई पनि, यो देशलाई सुरक्षित राख्ने ती पूर्वजलाई पनि आज सम्झिने दिन हो। हामी ती सबैलाई पनि आज यहाँ श्रद्धाञ्जली अर्पण गरौँ। राजा वीरेन्द्र जस्तो एउटा महान देशभक्त, विश्वविख्यात राजनीतिज्ञ पनि हो। आज संसारमा राजा वीरेन्द्र यति ठुला व्यक्तित्व, यति प्रभावकारी व्यक्तित्व, तत्कालीन वीरेन्द्रको समयमा राजा वीरेन्द्र जति व्यक्तित्व संसारमा अन्य कुनै पनि राजनेताहरूको थिएन भन्ने कुरा पनि हामीले अहिले महसुस गर्न सक्दछौँ। त्यति महान त्यस्ता राजा नेपालमा जन्मिया थिए, विश्वले नै सम्मान गरेका राजा थिए। भारतले समेत, मित्र राष्ट्र भारतले समेत, चीनले समेत, भारतले समेत आफ्नो गणतन्त्र दिवसमा प्रमुख अतिथि बनाएको राजा थिए राजा वीरेन्द्र। सामान्य मान्छे थिएनन् राजा वीरेन्द्र। हामीले त्यो राजा वीरेन्द्रको योगदानको कदर गर्दै, सम्मान गर्दै हामीले शुभ जन्मोत्सव विगतका दिनमा मनाउँथ्यौँ भने जब निधन भयो जेठ 19 गते, जब दरबार हत्याकाण्डमा विभिन्न कारणले हत्या भयो, त्यसपछि पनि हामीले उहाँको योगदानलाई सम्मान गर्दै, कदर गर्दै आजसम्म हामी सबै मिलेर सामूहिक रूपमा आज पनि हामी सबै सवासे जात जातिका सबै नेपालीहरूले ती पूर्वजलाई, आफ्ना पूर्वजलाई समेत श्रद्धाञ्जली अर्पण गर्दै हामी सबै मिलेर सामूहिक रूपमा आज वीरेन्द्र र हाम्रा पूर्वज राष्ट्र निर्माता श्री 5 महेन्द्र यी सबैलाई हामी सामूहिक रूपमा हामी सबैले, हामी आजको सबै अतिथि, आजको हामी सबै प्रमुख अतिथि, हामीले राजा देशभक्त राजा वीरेन्द्रप्रति हामीले सामूहिक रूपमा यो श्रद्धाञ्जली अर्पण गरौँ, श्रद्धा सुमन अर्पण गरौँ। सम्झिरहनु पर्ने राजा भएको हुँदा एक मिनट मौन धारण गरौँ। अनि सबै यहाँहरूले पूर्वज, हाम्रा पूर्वजहरूलाई पनि, स्वर्गारोहण भएका पूर्वज, ब्रह्मलीन पूर्वजहरूलाई पनि सामूहिक रूपमा अलिकति अझ पर गरौँ नि।
नगरिकन चढौँ है। स्वर्गवासी राजा श्री 5 वीरेन्द्र वीर विक्रम साधे।
आमा ढोगी छ नि एकछिन।
नरहरिनाथ ट्रस्ट आध्यात्मिक परिषदद्वारा यहाँहरूको सम्मानका लागि एउटा सम्मान पत्र तयार पारिएको छ र त्यो सम्मान पत्रमा जसले जसले नाम।